च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घण्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। शास्त्रीय टिप्स अनुसार भाग्य खुलाउन घरमा राख्नै पर्ने चिजहरूका बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जिज्ञासासहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईहरूको सुझाव र सल्लाहप्रति हामी जहिले आभार प्रकट गर्छौँ। तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्छौँ। दर्शकवृन्द, यस संसारमा जन्मने हरेक मान्छेहरू आफ्नो आफ्नो भाग्य लिएर जन्मने गर्छन्। कसैको भाग्य छिटो खुल्ने गर्छ त कसैको भाग्य ढिलो गरी खुल्ने गर्छ। घर वरिपरिको वातावरणले पनि तपाईको भाग्यमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। घरमा सधैँ सुख र शान्ति कायम होस् भन्ने चाहना हामी सबैको हुने गर्छ। वास्तुशास्त्रले सकारात्मक अनि नकारात्मक ऊर्जाको आधारमा घरमा दुःख र अशान्ति हुने कारण साथै सुख र शान्ति कायम गर्ने तरिकाहरूका बारेमा जानकारी दिएको छ। घरको वास्तु मिलेको छैन भने जति नै मेहनत गर्दा पनि उन्नति र प्रगति हुँदैन तथा काममा एकपछि अर्को बाधा र अडचन आउने गर्छ। घरको वास्तु दोष हटाउनु भयो भने घर, परिवार र तपाईको जीवन बिस्तारै सफलता उन्मुख हुने गर्छ। वास्तुशास्त्र अनुसार घरमा के राख्ने के नराख्ने भन्ने कुराको जानकारी हुनु अत्यन्त लाभदायक हुने गर्छ। यसले भविष्यमा आउने सङ्कट र समाधानको समस्या निकाल्न मद्दत गर्छ। घर परिवारमा सुख, शान्ति र समृद्धि प्राप्त गर्न घरमा राख्नै पर्ने विभिन्न वस्तुहरूका बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, घरमा राख्नै पर्ने पहिलो चिज छ कलश। घरको मुख्य द्वार अथवा मुख्य गेटमा दुवैपट्टि पूर्ण कलश राख्नुपर्छ। कलश वा घडामा पुरै पानी भर्ने र माथि मुखमा आँप, बर, पिपल, स्वामी आदिका पातहरू राख्नुपर्छ। यसरी कलश ढोकामा राख्दा साइत पर्छ, साथै शुभमङ्गल हुने गर्छ। घर वरिपरिको नकारात्मक ऊर्जा नष्ट गरी सकारात्मक ऊर्जा प्रवाह हुने गर्छ। फलस्वरूप जीवन सफलता उन्मुख हुने गर्छ। त्यस्तै घरमा राख्नै पर्ने दोस्रो चिज छ रुद्राक्ष। घरमा रुद्राक्ष वा रुद्राक्षको माला राख्नाले सुख र सौभाग्य वृद्धि हुने गर्छ। घरमा शिवलिङ्ग स्थापना गरेर राख्नु हुँदैन। त्यसैले सदैव भगवान शिवजीको कृपा प्राप्त भइरहोस् भनेर घरमा रुद्राक्ष राख्नुपर्छ। रुद्राक्षमा निहित देवी शक्तिले घरमा सकारात्मक ऊर्जा आकर्षित गर्छ, सङ्कट हटेर जान्छ। चमत्कारिक तथा दिव्य शक्ति स्वरूप रुद्राक्ष धारणा गर्दा मुटु सम्बन्धी रोग, रक्तचाप र चिन्ताबाट मुक्ति मिल्छ। वैज्ञानिकहरूले पनि रुद्राक्षमा चुम्बकीय तथा औषधीय गुण पाइने कुरा पुष्टि गरिसकेका छन्। यसमा ब्याक्टेरिया, भाइरस र रोग प्रतिरोधी क्षमता पाइन्छ। त्यसैले बहुउपयोगी रुद्राक्षलाई घरमा राख्नु वास्तु टिप्स अनुसार अनि हाम्रो स्वास्थ्यको हिसाबले पनि हर किसिमले लाभदायक हुने गर्छ। त्यस्तै घरमा राख्नै पर्ने अर्को चिज छ शङ्ख। शङ्खमा वास्तु दोष हटाउन सक्ने अद्भुत क्षमता पाइन्छ। त्यसैले यसलाई घरमा राख्नु धेरै नै फाइदाजनक हुने गर्छ। शङ्ख ध्वनिले विभिन्न प्रकारका रोगाणु र विषाणुलाई मार्ने कुरा ऋग्वेदमा उल्लेख गरेको पाइन्छ। नियमित शङ्ख बजाउँदा वरिपरिको हावा शुद्ध हुन्छ, साथै नकारात्मक ऊर्जा हटेर जान्छ। त्यसैले शङ्ख भएको घरमा सधैँ लक्ष्मीको वास हुन्छ। यति मात्र नभएर शङ्ख एक बहुउपयोगी वस्तु हो। आयुर्वेदका अनुसार शङ्खबाट शङ्ख भस्मसहित 15 रोगका औषधिहरू बन्ने गर्छ। यस्तो चिज घरमा राख्दा घर परिवारमा शुभ मङ्गल हुने गर्छ।
शङ्खबाट निस्कने ध्वनिले घर वरिपरि भएका नकारात्मक ऊर्जा नष्ट गरी हरपल सकारात्मक ऊर्जा प्रवाह गराउँछ। तसर्थ शङ्ख घरमा हुनु हर किसिमले लाभदायक हुने गर्छ। त्यस्तै घरमा राख्नै पर्ने अर्को चिज छ स्वस्तिक चिन्ह। स्वस्तिक चिन्ह मङ्गल अनि कल्याणको प्रतीक मानिन्छ। त्यसैले घरमा सधैँ शुभ मङ्गल भइरहोस् भनेर ढोका वा मन्दिरमा स्वस्तिक चिन्ह बनाउने अथवा स्वस्तिक चिन्ह प्रतिमा वा मूर्ति पनि राख्ने गरिन्छ। घरको ढोकामा स्वस्तिक चिन्ह राख्दा घरमा नकारात्मक ऊर्जा प्रवेश गर्न पाउँदैन, साथै घर परिवारमा शुभ मङ्गल हुन्छ। धार्मिक कार्यमा पनि स्वस्तिक चिन्ह बनाएर पूजा गर्ने चलन पूर्वीय संस्कारमा रहेको पाइन्छ। यसले तपाईको मनोकामना पूर्ण हुने विश्वास गरिन्छ। तसर्थ स्वस्तिक चिन्ह घरमा हुनु अत्यन्त शुभ हुने गर्छ। त्यस्तै घरमा राख्नै पर्ने अर्को चिज छ चमर। विभिन्न धार्मिक कार्यमा देवताहरूको मूर्तिलाई हम्किनको लागि प्रयोग गरिने वस्तुलाई चमर भनिन्छ। घरमा चमर राख्नुलाई अति शुभ मानिएको छ। तसर्थ चमर घरमा हुनु हर किसिमले लाभदायक हुने गर्छ। त्यस्तै घरमा राख्नै पर्ने अर्को चिज छ दियो। दियोलाई जीवनको ऊर्जा मानिन्छ। यसले अन्धकार हटाउने गर्छ। साथै धुपौरोमा धूप हाल्दा वायु प्रदूषण कम हुने गर्छ। घरमा बिहान बेलुका भगवानको पूजा आरती गर्दा दियो बाल्ने र धूप हाल्ने गर्नुपर्छ। बिहान बेलुका घर र तुलसीको बोटमा दियो बाल्दा घरमा सदैव सकारात्मक ऊर्जा प्राप्त हुने गर्छ। किनभने धूप र दियो बालेर भुइँमा राख्नु हुँदैन। यसो गर्दा पूजा पाठको फल प्राप्त नहुन पनि सक्छ। त्यसैले सम्भव भएसम्म तपाईँ पनि घरमा दियोका साथसाथमा धुपौरो राख्न नछुटाउनुहोला। त्यस्तै घरमा राख्नै पर्ने अर्को चिज छ नागबेली। घरको ढोकामा नागबेलीको लहरा राख्नु हर किसिमले लाभदायक हुने गर्छ। हेर्दा नाग जस्तै देखिने नागबेलीबाट प्राप्त हुने ऊर्जाले नजर दोष, वास्तु दोष तथा पितृदोषको प्रभाव घटेर जान्छ। नागबेली बहुउपयोगी वनस्पति हो। यसबाट विभिन्न औषधि पनि बन्ने कुरा आयुर्वेदमा उल्लेख गरेको पाइन्छ। तसर्थ सम्भव भएसम्म घरको ढोकामा नागबेली राख्न तपाईँ पनि नछुटाउनुहोला। त्यस्तै घरमा राख्नै पर्ने अर्को वस्तु छ मयुरको प्वाख। शास्त्रले मयुरको प्वाखलाई नवौं ग्रहको प्रतिनिधित्व गर्ने वस्तुको रूपमा चित्रण गरेको छ। मयुरको प्वाखको सही प्रयोगले सबै प्रकारको वास्तु दोष सजिलै हटेर जान्छ। यसले हाम्रो वरिपरिको नकारात्मक ऊर्जालाई हटाएर सकारात्मक ऊर्जा प्रवाह गर्न मद्दत गर्छ। नवौं ग्रहको खराब दशाबाट बच्न मयुरको प्वाख प्रभावकारी हुन्छ। मयुरको प्वाखले भूत, प्रेत, नजर दोष, ग्रह दोष र रोग जस्ता समस्याबाट मुक्ति दिन्छ। तसर्थ मयुरको प्वाख घरमा राख्नु धेरै लाभदायक हुने गर्छ। त्यस्तै घरमा राख्नै पर्ने अर्को चिज छ बाँसुरी। भगवान कृष्णको प्यारो बाजा बाँसुरी घरमा राखे शुभ मङ्गल हुने गर्छ। किनभने बाँसुरीलाई पनि वास्तु दोष निवारणको अचुक यन्त्र मानिन्छ। आर्थिक समस्याबाट मुक्तिको लागि साथै कलियुगमा मान्नै पर्ने श्री कृष्ण भगवानको कृपा प्राप्त गरिरहन घरमा बाँसुरी राख्नु अनिवार्य हुन्छ। शिक्षा, व्यवसाय वा नोकरीमा बाधा उत्पन्न भयो भने शयन कक्षको ढोकामा बाँसुरी राख्दा समस्या दूर हुने गर्छ। घर परिवारमा शुभ फल प्राप्त भइरहन्छ। त्यस्तै घरमा राख्नै पर्ने अर्को चिज छ घन्टी। हिन्दू संस्कारमा घण्टाको ठूलो महत्त्व रहेको पाइन्छ। मन्दिर प्रवेश गरेसँगै घन्टी बजाउँदा मनमा सफा र जागरुक बनाउँछ। घन्टीको ध्वनिले नकारात्मक शक्ति हटाउँछ र मानिसको मन र मस्तिष्कलाई विषय केन्द्रित गर्न मद्दत गर्छ। घरको मन्दिरमा एउटा गरुड घन्टी राख्नु हर किसिमले लाभदायक हुने गर्छ। त्यस्तै घरमा राख्नै पर्ने अर्को चिज छ मङ्गलसूत्र। मङ्गलसूत्र मङ्गलको प्रतीक मानिन्छ। यसले घरमा सकारात्मक ऊर्जा प्रवाह गरी सुख शान्ति कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। मङ्गलसूत्र घरमा राख्दा घरका पुरुषको आयु लामो हुने तथा पति पत्नी बीचको माया प्रेम सम्बन्ध पनि प्रगाढ बन्ने गर्छ।
त्यसैले मंगलसूत्र घरमा हुनु धेरै शुभ हुने गर्छ। दर्शकवृन्द, वास्तु शास्त्र अनुसार घर परिवारमा सौहार्दपूर्ण वातावरण निर्माण गर्न तथा तपाईको सुखद भविष्य र जीवनमा उन्नति, प्रगति अनि सफलता प्राप्त गर्न घरमा राख्नै पर्ने सामान वा वस्तुहरू के के रहेछन् त भन्ने कुरा उक्त भिडियो हेरिसकेपछि थाहा पाउनु नै भयो। माथि उल्लेखित वस्तु वा चिज सबै घरमा राख्न सम्भव नभए जुन चिज सम्भव हुन्छ ती चिज वा वस्तु राख्दा मात्रै पनि तपाईलाई धेरै शुभ फल प्राप्त हुने गर्छ। घर परिवारमा सौहार्दपूर्ण पारिवारिक वातावरण निर्माण गर्न अनि जीवनमा सुख, शान्ति, उन्नति, प्रगति र सफलता प्राप्त गर्न घरमा राख्नै पर्ने सामान वा चिज सम्बन्धी शास्त्रीय टिप्सहरू साथीसँगी, नातागोता, इष्टमित्र, आफन्तजनले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा तपाई सबैलाई धन्यवाद। जय मनोकामना, जय पशुपतिनाथ।